नमस्कार। महाभारत शान्ति पर्व गृह रथको नियम र राजधर्मको महत्व 322 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। वार्ता त्यो सबका गले गरिलियो, सबका अगाडि रहे हाँसे भूपतिले मुसुक गरी खुब चित्त बुझ्दै गए। आयो केवल गर्न दर्शन भनी जसले भनेका थिए, सौ तिनले रिसले गएर निसीमा त्यो काग मारिदिए। त्यस्तो बेढब चाल पर्न गई धेर सामान्य जनले यहाँ बोल्नैलाई पनि कठिन छ बहुतै गई राज दरबारमा। सोही कारण बुद्धिमान जनहरू पहिल्यै चनाखो भए बस्छन् भूपतिहरूदेखि पर नै सौ कोस टाढा गई। छेत्रीको यदि मुख्य आश्रम होस् त्यो आश्रमैको यहाँ रक्षा ब्राह्मणले गरिन्छ बहुतै भन्ने बुझे मनमा। छेत्रीले नयाउनु द्विजहरूलाई कहीँ एक रति गर्ला ब्राह्मणमा कुदृष्टि जसले दुख पाउला त्यो अति। जो राजा पहिले भए ती सबमा राजा बलि मुख्य हुन्, अग्ला पर्वतहरूलाई बलले फ्याँक्ते उचालेर जुन। ब्राह्मण माथि कुदृष्टि केही गर्दा सोही बलिले यहाँ स्वर्गैदेखि गिरेर पुनु परिगो फेरि रसातलमा। त्यत्रामा मुचुकुन्द नामक कुनै राजा प्रतापी थिए, तिनले भूपति सब जितेर पहिले बसमा गराइलिए। गर्छु दिग्विजय भनेर ती गए फेरि स्वर्ग लोकैमा तिनका साथ कुबेरको हुन गयो युद्धै भयङ्कर तहाँ। जो जो फौज मुचुकुन्दको उस बखत लड्नै गएका थिए, कोही बाँकी नराखिएछेहरूले सबलाई मारिदिए। फेरि ती मुचुकुन्दलाई बसमा पारे कुबेरले जसै लागे गर्न ती ध्यान वशिष्ठ गुरुको आफ्ना मनैमा तसै। त्यो ध्यान जानिली युधिष्ठिरजीले राखी तीमाथि दया, ब्रह्मै तेज निकालिएछ जति छन् ती सबलाई मार्दा भया। मेल राख्नै ती कुबेरले पनि पर्यो तिनका सँगै त्यो घरी, रक्षा ब्राह्मण गर्दछन् नृपतिको त्यस्तै प्रकारले गरी। तस्मात् जो तप गर्छ जान्दछ सबै जो नीति शास्त्रहरू, त्यस्तै ब्राह्मणलाई सब नृपतिले आफ्नो गराउन् गुरु। जसमा ब्राह्मण क्षेत्रीय दुईका गुणको प्रचार खुब भई सारा देश फलस फुलस खुस हुन् दुर्भिक्षको डर गई। यो विस्तार तहाँ सबै गरिसके श्री भीष्मजीले जसै सोधे धर्म नियम गृहस्थीहरूको श्री धर्मराजले तसै। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको खुस भई बहुत मनमा लागे भन्न ती धर्मपुत्र कन फेरि श्री भीष्मलाई जियो तहाँ। लागे भन्न ती धर्मपुत्र कन फेरि श्री भीष्मजी तहाँ। प्रातः कालमा उठेर पहिले छन् मान्य जन जो जति सत्कार ती सबको यथोचित गरी सन्तोष गराई अति। जो काम त्यस घरीको, जो काम त्यस घरीको छ त्यो सब गरी सानादि कर्मै गरून्। पुजुन पारी गरी फेरि केही पुज्नै पारी गरी फेरि केही समय तक ध्यान ईश्वरैको धरुन्। प्रातः काल बिताई त्यस तरहले अभ्यागतै छन् जति पहिले ती सबलाई खुवाइलिनु गई प्रेम राखी तिनको अति। बाँकी बाँच्दछ जो जना जहानहरू सबै बाँडेर खाइलिनु, जस्तो जुर्छ पदार्थ त्यो बुझी असल सन्तोष मनैमा हुनु। खाँदा पूर्व फिरुन् पचोस जति उति खाउन् पदार्थहरू, चुर्णै ती सब हुन् चपाइलिन खुब मनमा नहोस् ख्यालहरू। खाने यो विधि बिर्सी जान्छ जनले खाँदा विवादै गरे, पुष्टै कर हुन जान्न त्यस उपर झन् खाँदा कुनै तापु गरे। पुष्टै कर हुन जान्न त्यस उपर झन् खाँदा कुनै तापु परे, खाँदा कुनै तापु परे। क्रमशः।